मेचमाथि राखिएको किताबका पानाहरूलाई हावाको झोंकले खोलिदिएका छन्। किताबका पानाहरू फडफडाउँदा लाग्छ मानौ कालो मसीले छापिएका पात्रहरू सजीव भई आफ्नो अस्तित्वको परिचय दिन खोज्दैछन्। देब्रे हातले जति पानाहरूलाई दबाउन खोजे, त्यति नै पानाहरूले विरोध गरे। जति पात्रहरूलाई कथामा अल्झाउन खोजे, त्यति नै पानाहरू सलबलाइरहे। केही सिप नचलेसी भुइँको ढुङ्गो टिपी किताबको मुटुमा राखे। केही बेरमा किताब शान्त भयो। अघि राखेको ढुङ्गोले पानाहरूलाई त शान्त राख्यो, तर त्यसको बोझ यति भारी थियो कि त्यसलाई हटाउँदा पानाहरूमा खाल्डा र डाम परी सधैँलाई कुचुमुच्च पारिदियो। दागहरू यति ठुला छन् कि सधैँलाई कुचमुचिएर छाप बसिराख्नेछ। म अलमलमा परेको थिएँ। दैव सङ्कट भनेको सायद यही हो। ढुङ्गा हटाउँ पानाहरू फडफडाई च्यातिने डर, राखिराखे डामको डर। निश्चय नै मैले ढुङ्गा हटाउन बेस ठाने। हावाको बेगले पृष्ठ नम्बर 11मा पुर्याइदियो। पृष्ठ नम्बर 11। साँझको झिसमिसे भएको छ। जागिर गर्ने कर्मचारीहरू घर जाने घुइँचो कम हुन थालेको छ। सडकमा गाडीहरूको आवत जावत कम देखिन्छ। किनारमा रहेका ठेला पसलहरूमा घुइँचो कम भएको छ। किनारमा रहेको सडकका बत्ती बल्न थालेका छन्। खुद्रा पसलेहरूले झारेको सटरको आवाजले म झस्किएँ। गोजीबाट सुर्रेको बट्टा निकाली एक खिल्ली सल्काए। टेबलमाथि अझै रातो त्यो बियरबाट पानीका फुल्का उठ्दै थिए। तुम्बा खाइसकेपछि बियर खानुको के मजा दाइ? घलेको प्रश्न। भर्खरै मातको पोखरीमा पौडिन सिक्दै गरेको घलेलाई के थाहा, जब दोभानको खोलामा हाम फालिन्छ तब दुवै नदीको चापले शरीर आनन्दमय बनाइदिन्छ। लोकल तुम्बा र विदेशी बियर जब रित्ताइन्छ तब आफूले दोभानमा भएको अनुभूति गर्छु। माया पनि रक्सीको मात जस्तै रहेछ। नचाख्दासम्म छुकछुकी लागिरहने, कौतूहल मेटाइसकेपछि बढी भई कहिले छात्नसम्म बनाउने, फेरि बिगारिसकेको मुखलाई सधैँ चाहिने, दैनिकी अभ्यासी प्यासी बनाउने र छोड्न खोज्दा तडपाउने, छोडिहाले जीवन सम्हाल्न गाह्रो बनाउने। आज मेरो माया पनि रक्सीको मात जस्तै भएको छ। एउटा विदेशी, एउटा घरेलु। जब फर्काउन मन थिएन। खाँदै गरेको चुरोट उसलाई जिम्मा लगाएर बियर रित्ताए र फोन हेर्दा 7:55 बजिसकेको थियो। 7:45सम्म 8वटा मिस कलको नोटिफिकेसन थियो। तुरन्त कल ब्याक गरेँ। दुईवटा घन्टेपछि फोन उठ्यो। हेलो, कता हो मान्छे? म चोकतिर छु, मैले जवाफ फर्काएँ। कल किन रिसिभ नगरेको? साइलेन्टमा थियो। जहिले यस्तै गर्ने यार, भेट्न मन छैन भने खुरुक्क भन्नु नि। कति वेट गरेँ, केही आइडिया छ? खै चोकमा भनेको कहाँ हो? कस्तो मान्छे यार, मैले भनिदिएको छु मलाई यस्तो मन पर्दैन। ऊ मलाई भेट्न पहिलोचोटि कुनै अपरिचित स्थानमा आएको, साँझ पख रातको बेला। अनौठो किसिमको डर उसको बोलीले प्रष्ट सङ्केत गर्दै थियो। धन्न भोलि शनिबार थियो। थाती राखेको कलेजको एसाइनमेन्टहरू आज गर्न पर्दैन थियो र ऊ मलाई भेट्न यति टाढासम्म पुगेको थिए र पहिलो पटकमै म ढिलो हुनु र फोन नउठाउनुको अर्को रिस उसको बोलीबाट प्रष्ट महसुस गरेँ। आत्मग्लानि गर्नुभन्दा उसलाई छिटो भेट्ने इच्छा तीव्र बन्न थाल्यो। ल ल, म आइहालेँ भनेर फोन काटेँ। भट्टी छुटिसकेर हामी चोकतिर पुग्यौँ। हावाको अर्को झोकले फेरि पानाहरू पल्टाउन थाले। म पानाहरूलाई हावाको लहरसँगै काबुमा ल्याउन असमर्थ थिएँ। अहिले हावाले पानाहरू पल्टाएर पृष्ठ नम्बर 18मा पुर्याइदिएको थियो। पृष्ठ नम्बर 18। फोटो खिचाएको थिइस् होइन? मैले तँलाई के भनेको थिएँ? त्यसलाई नभेट्नु भनेको थिएँ कि नै? टेरेनस् होइन? मेरो फोन उठाइनस्, काटिस् अनि स्विच अफ गरिस्। तँलाई यति माया गरे बुझिनस्। मेरो आँसु लाग्नेछ तँलाई, हेर्दै जा। थुक्क पापी, के भन्नु तँलाई? यति माया गर्दा नि खेलाइस्, मलाई धोका दिस्। I really hate you. उसले फोन राखिसकेको थियो। म भने निशब्द उसको कुरा सम्झिरहेँ।
यसो त हामी लडेको पहिलो दिन थिएन, तर पनि आज कता कता मेरो गल्ती साबित भएको थियो। नचाहँदा नचाहँदा म दो बाटोमा पुगेको थिएँ, जहाँ एउटा बाटोले नयाँ गन्तव्य तय गर्नेछ त अर्को बाटोले फुच्ची र म दुवैको साझा फुलबारी सजाएको सानो सपनाको घर फुगाउनेछ। त्यो सुन्दर घर जसका भित्ताहरू सुनौलो खम्बाहरूभन्दा चम्किलो छ, फलामको भन्दा मजबुत छ। त्यो सुन्दर घरको छतले सधैँ दुःखका छिटाहरूलाई टाढा राख्ने गर्छ। आँगनका बगैँचाहरूले सधैँ सुगन्धमय बनाउने गर्छन्। त्यो घर जसमा माया र प्रेमको बास हुनेछ, त्यो घर जसमा हाँसो र खुसीको खित्कार मात्रै गुन्जिनेछ। घरको सुन्दरता त्यसको रत्नजडित पर्खाल वा आँगनको बाटिकाले मात्र तय गर्दैन। बाहिरी सुन्दरताले सधैँ आँखामा छारो हाली भित्री कुराहरूलाई ढाक्ने गर्दछ। घरभित्रको माकुराको जालो र कसिङ्गर सफा गर्नु उत्तिकै नै जरुरी हुन्छ। घरभित्रको मैलो बाहिरसम्मकोले थाहा नपाउलान्, तर त्यही मैलोको दुर्गन्ध बढ्दै जाने हो भने परिवारको सदस्यलाई बस्न गाह्रो हुन्छ र सुन्दर घरमा बस्नुको कुनै औचित्यता रहँदैन। 2 दिन जति भइसकेको थियो मध्यरातसम्म जागेको अनि निरन्तर फुच्चीसँग लडाइँ भएको। सत्तुलाई कौशीसम्म जाने इसारा गरे र बिस्तारै बिरालोको चालमा हिँडी कौशीसम्म पुगे। आकाशलाई हेरे। पूर्णिमाको रात थियो। चन्द्रमाले शीतल ताप दिँदै थियो। शीतल ताप्दै चुरोट सल्काए। अङ्कल, 1:30 भइसकेछ, हजुरको भोलि फ्लाइट होइन? फेरि स्ट्रेस होला, मोबाइल अफ गरेर सुत्नु न अब। हो, अनिन्द्रा अनि टेन्सनले रक्तचापलाई असर गर्छ अनि व्यक्ति बिमार हुन्छ, सोच्न सक्ने स्थिति रहँदैन र गलत डिसिजन लिन्छ। गलत डिसिजनको प्रभाव सधैँ भविष्यको लागि नकारात्मक हुन्छ। त्यसैले हडबडीमा निर्णय लिनु हुँदैन। मम्मीले के सोच्नुभयो होला है? मैले फोक्सोको धुवाँ रित्याउँदै सत्तुलाई सोधेँ। अजीले थाहा नै पाउनु भएको छैन, किन चिन्ता लिनुभएको? भन्दै उसले मलाई सरल तरिकामा जवाफ फर्कायो। लभ, ब्रेकअप्स, प्याचअप यो त भइरहने कुरा हो, बस इमोसनली विक हुनु हुँदैन भन्दै उसले कोठा फर्किने इसारा गर्यो। रुल, नियम सबै कुराको लागि एक ढङ्ग छ। पानी पर्छ, बाफ बन्छ अनि बादल फेरि पानी परी जमिनसम्म पुग्छ। ऋतु बदलिँदै जान्छ, फेरि चक्र पुरा हुन्छ। चक्र अनि नियम सधैँ लागू हुन्छन्। जब नियम तोडिन्छ केही अवश्य घटना घट्ने गर्छ। प्रेमको पनि आफ्नै नियमहरू हुने गर्छन्। जोडी प्रेमीले एकअर्कालाई माया गरिरहनु, धोका नदिनु आदि। प्रेमीहरूले आफ्नो हिसाबले नियम बनाउने र तोड्ने गर्छन् र सबैले नियमको पालना गर्नु उति नै आवश्यक हुन्छ। प्रेमको चक्र भने अनौठो छ। सधैँ सत्यमा र आफ्नो पार्टनरको लोयलिटीसँग घुमिरहन्छ। एउटा गलत अभ्यास, चक्र समाप्त, माया खतम, केवल याद। तब घृणाले जन्म लिन्छ। घृणा त्यो मान्छेलाई गरिन्छ जसलाई अधिक प्रेम गरिएको थियो, जसलाई सर्वस्व सुम्पिएको थियो र सपना सजाइएको थियो। घृणा आफैमा नराम्रो चिज होइन। घृणा भनेको प्रेमको परिणाम हो र आज म घृणित भएको थिएँ।